ए आउँदैन। श्रीराम श्रीराम। आमामा, फाइनल्ली।
हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ हैन। आज चाहिँ लास्ट ढिलो भइसकेको छ हैन। अफिस 6 बजे पुग्नुपर्ने, यहाँ 6:45 यहीँ भइसक्यो हैन। अब साथी रिसाएर पुरा फायर भएर होला हैन। अब अफिसमा जाँदाखेरि साथीको रियाक्सन के हुन्छ है त, ट्याक्क म अफिस पुग्दाखेरि रियाक्सन साथीको के हुन्छ हेर्नु होला है त गाइस। आज ढिलो उठिएछ कि अलार्म कराएको पनि थाहा भएन। 4 बजे अलार्म राखेको राख्न त कराएकै थाहा पाइएन कि अब आखिरी सुतिएछ एकैचोटि 6 बजे जलस्स बिम्जेर यसो घडी हेर्छु त है गाइस। आज त 6 पो बजिरहेको थियो यार। अब 6 बजे उठेर खाना बनाएर सब्जी बनाएर हिँड्दाखेरि अब यतिखेर भयो यार। गाह्रो छ त जागिर खान, दौडिरहेको छु अब के गर्ने अब गाइस, गाह्रो छ गाह्रो छ। अब फेरि जाममा बस्दा फेरि 8 बजे अफिस पुग्ने भयो यार। अनि साथी रिसाउँदैन त, दुई दुई घन्टा ढिलो ढिलो भएपछि फायर भएर गयो भने अहिले के आउँछ रियाक्सन, के आउँछ हेरौँ, रियाक्सन के आउँछ साथीको अफिसमा पुगेपछि देखाउँछु गाइस। लास्ट ढिलो भइसकेको छ, अब गर्ने के त अब। के अरे यही बेला फेरि बसमा धेरै टाढा छ नि, 1 घन्टा त बसेर कुदाइ नि लाग्छ। पानीको गाडीले बाटो छेक्यो फेरि। ओहो हात छिर्यो नि त पासा। मर्छ फतेको भन् फेरि झन्डै मर्यो हो भने। कुकुरले पनि झम्टिन्छ। फाइनली गाइस कालोपाती आइपुग्न लाग्यो। यो चाहिँ भक्तपुरको औद्योगिक क्षेत्र हो गाइस। हाइवे कहाँ अहिले आउँछ र, हाइवे पुगेको छैन अहिले। हाइवे पुग्न अझै टाइम लाग्छ, 5 मिनट जति होइन। हाइवे गाइस। ठ्याक्कै यो चाहिँ कालोपाती भन्छ, भक्तपुर ब्याङ्केटको छेउको यो कालोपाती हो गाइस। यो चाहिँ गाडी।
अब सरङ रङ गइदिने हो। ए के अरे बिहान राति हुन्छ उज्यालो भएको हुन्न। यसले अब कहाँ कस्तो ठाउँमा मोटरसाइकल रोकेर बस्यो बिचमा। फाइनल्ली धेरै टाइम लाग्छ नि त होइन गाइस, एक घन्टै कुदाउनु पर्छ। अनि यहाँ कुकुरको जति बुद्धि छैन मान्छेको, यहाँ टक्क जेब्रा क्रसिङमा बसेको छ, टक्क हामी क्रस भएपछि त्यो पनि क्रस भयो क्या। आमामामा लास्टै चिसो बढेको छ बिहान। बरु 5 बजे जाँदा पनि यति चिसो हुन्न होइन, किनभने त्यति चिसो हुन्न। अहिले पुरै उज्यालो भइसकेपछि झन् चिसो के। हात छिराएर गाइस, आमामामा हाफ पन्जा लगाएको छु नि त मैले, हाफ पन्जा लगाएको माटोमा हात छिराएर गाह्रो भयो। अहिले कार्तिकमै हात छिराउनु थालिसक्यो, पछि माघ फागुनमा के गर्ने हो। ल यसलाई चाहिँ पुरानो बाटोको यहाँबाट राइट गयो भने ठिमी मध्य उता पुरानो ठिमीतिर जान्छ गाइस, म चाहिँ लेफ्ट जान्छु, हाइवे जाने हो क्या। सरङ रङ लगाएर जानु पऱ्यो गाइस। यसलाई चाहिँ सल्लाहघारी चोक भन्छ। यहाँबाट लेफ्ट गयो भक्तपुर हस्पिटल जान्छ, फेरि उतै फर्केर राइट जाने हो सरङ रङ लगाएर। गाइस बाटोको गति यही हो। ल फाइनल्ली गाइस मामा आएर ह्यामर स्यामर बोकेर हिँड्दैछ टक्क लगाएर बिहान बिहान होइन। हामी चाहिँ गाइस सल्लाहघारी क्रस सिर्जना नगर आइपुग्यो हाइवेमा टक्क लगाएर। अब हाइवे पनि के भन्नु, गाह्रो हाइवेमा पनि हो भने एउटा सिस्टममा चल्दैन नि। बस हेर नि यहाँ लाइन लागेर हिँडेको छ। अब हामी कहाँबाट हिँड्ने त? यी मादरचुतहरूलाई त मासुको झोल हेर्न अब यहाँ छिरी पिटिरी उसले ऊ पनि कम्पिटिसन, ऊ पनि कम्पिटिसन पेल्छ नि यिनीहरूले, कम पेल्छ। सानो सवारी साधनलाई त यति पेल्छ नि यो भाडाको बसले, ठुलोले जुन चाहिँले पनि सानोलाई पेल्छ क्या गाइस। त्यो चाहिँ मामा माइजूहरू रहेछ, राम्रै राम्रै माइजूहरू टक्क लगाएर बसेको छ ड्युटीमा। राम्रो हुनुहुन्छ, राम्रो भनेको हो के, राम्रो मान्छेलाई नराम्रो भन्न त मनले दिँदैन नि त गाइस। गोरिलो गोरिलो। अब यहाँबाट रातो पनि कति बेर पुगिन्छ अफिस थाहा छैन गाइस। अब यस्तो ट्राफिक लाइटमा बन्द, जाममा बन्द, आयामा टक्क जोरो कुकुर होइन भिजिटमा निक्ल्यो होला। रोड कस्तो छ भनेर भिजिटमा टक्क दायाँ बायाँ हेरे खाते राँडीको छोरो ल्याङ ल्याङ नगर। हरियो बलुन्जेली अब माटो पनि त्यहाँ पुग्दैन, रातो बलेपछि पुग्छ होला। ल फाइनल्ली यहाँ पनि हरियो बलिरहेको छ, बल्न त बाटो काटिदियो, एउटाले बाटो काटिदियो। फाइनल्ली कट्यो, फाइनल्ली कट्यो गाइस। चाँडो बाटोमा बाल बाल कट्यो। ट्राफिक लाइट बालेर राखिदिन्छ यार। हावा कस्तो लागेको छ कि चिसो चिसो। यो सबैभन्दा धेरै जाम गराउने भनेको यो भाडाको बसले हो क्या।
अर्को मन लाग्दै हुन्छ नि त, पुरै बाटो छेकेर रोक्छ नि। एउटा लाइनमा एउटा लेनमा रोक्दैन यिनीहरूले। स्कुल बसहरू त्यत्तिकै छ, यिनीहरू त्यति ज्यादती गरेर चलाउँछन् नि स्कुल बसले। त्यही भएर यसले बाइक नचाहेको माटो कुकुरको पुच्छर नचाहेको नचाउँछ, कहाँ गएर मलाई टाङ्किङ छिर्छ अनि थाहा पाउँदैन। पारेर यहाँ पनि फेरि रातो बलिरहेको छ। कहाँनिर हुन्छ अहिले म चाहिँ हिँड्दिनँ, म ट्राफिक लाइटमा साइडमा आएको। भाग्यमा छैन दिदीबहिनी, आफ्नो खप्परमा लेखेको छैन। त्यति राम्रो दिदीबहिनी बनाउनु पाएँ। आमा भाइटिका आउँदाखेरि ए तेरो बहिनी त क्या राम्रो यार भन्ने हो न गएको अनि छँदै छैन, के गर्नु भाइ, गाह्रो छ। कौशलटार बालकोट जाने लेफ्ट रे, कौशलटार जाने सिधा रे। ल फाइनल्ली गाइज कौशलटार पनि क्रसिङ भयो, 7 बज्यो, मार्ने भयो आज। है है कति चिसो हो। लुकुन थल्ली लुक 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 काटे उठे कुद्यो, लुकुन थल्ली आइपुग्यो, कुकुर दौडे जस्तो दौडेर बिहान बिहानै गाइज। यति राम्रो राम्रो मान्छेहरू छन् कि रोडमा, साह्रै मजा लाग्छ हौ। एक दिन रोडमा हिँड्नु पाएन भने के छैन के छैन जस्तो हुन्छ मलाई। यो रोडले एकदम लभ परेको छ क्या हो क्या हाम्रो यो रोडमा। मेरो यति राम्रो राम्रो मान्छेहरू, यति खतरा खतरा मान्छेहरू हिँड्छन् नि यो रोडमा, सबैको लभ परेको हुन्छ होला है यो रोडमा। मेरो मात्रै हो कि सबैको यस्तै हुन्छ गाइस भनिदिनु त। पागल मादरचोदले बाटो क्रस गरेको देख्दाखेरि छुटेर आउँछ। अघि पर छ भने त हेरेर बस्छ, अगाडि आएको छ जान्छ कस्तो। ल यहाँ पनि गाई हरियो बलिरहेको छ है, जडीबुटी चोक प्याउ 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 गइदिउँ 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 गइदिउँ, मामाको छोराहरू नरोक है। जडीबुटी के कोटेश्वर आइपुग्नु लाग्यो गाइस। कुकुरले सुद्धा आकाशे पुलको प्रयोग गरेको छ गाइस। हे हे कुकुरको जति बुद्धि छैन है हामी नेपालीहरूको। हेर्नुहोस् त त्यहाँ कुकुरले शुद्ध आकाशे पुलबाट बाटो काटेको छ। कुकुर हाय हाय कुकुर, हाम्रो नेपालको कुकुर कति ज्ञानी आम्मा। टक्क लाएर आकाशे पुलबाट टुई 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 बाटो काटेको छ गाइस, हेर्नुहोस् त्यहाँ। हाय हाय यो मान्छेलाई चाहिँ ठ्याक्कै दियो आएको हुनुपर्छ बिहान बिहानै छ होइन, त्यही भएर बोटाएर है। हुन त मलाई जस्तो अफिस जान ढिला पनि भइरहेको हुनसक्छ। मेरो साथीको रियाक्सन आज हेरौँ। मेरो साथी चाहिँ नि पुरा होइन फायर भएर बसिरहेको होला। त्यहाँ गएपछि पुरा बिटिटिटिटिट फेरि मेसिन गन छोडिदिनु बेर छैन यार, पुरा फायर भएर बसिरहेको होला। बिहानीको झुल्के घाम पहेँलो पहेँलो हुन्छ गाइस। फाइनल्ली म चाहिँ बगर मोड क्रस हुँदै माइतीघर मण्डला आइपुग्न लाग्यो गाइस।
यहाँबाट चाहिँ टक्क मेरो देशको झन्डा, नेपालको झन्डा टक्क देखिरहेछ गाइज। तिनवटा तल दुईटा माथि एउटा ठुलो साइडमा पनि छ गाइज। यो हाम्रो जयचन्द्र सूर्य। यो मामाको छोराले फेरि बाटो छेक्यो यहाँ। यो मामाको छोराले बाटो छेक्यो। अब यहाँबाट चाहिँ हामी टक्क लाएर यो बाटो हुँदै रानीको छोराले साइड लाइट पनि बाल्दैन यो खातेले। यो मुला फेरि सफा गरेर यताबाट जानु नि, उताबाट चाहिँ आइरहेको उल्टो। त्यो घाँडोमा है मन लाग्ने छ घाँडो। अब यहाँ पनि ट्राफिक लाइटमा बस्नु पऱ्यो फेरि। चिथर्नी